नमस्कार नमस्कार प्रिय सज्जन दर्शक महानुभावहरू, यहाँहरूको समक्षमा आचार्य ज्योतिष गुरु महेश पौडेल केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु र सर्वप्रथम यहाँहरूलाई विशेष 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 शुभकामना। किन भन्दाखेरि यो जन्माष्टमी आउँदै गरेको छ र भाद्र 10 गते, भदौको 10 गते महाअष्टमी जन्माष्टमी परेको छ र यो जन्माष्टमीमा कसरी भगवान श्रीकृष्णको आराधना गर्ने, कसरी जन्माष्टमी मनाउने, कुन मन्त्रको जप गर्ने, व्रत कसरी बस्ने, के के खाने, के के नखाने, यी कुराहरूमा विशेष यहाँहरूको समक्ष चर्चा रहनेछ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, विशेष कुरा चाहिँ अन्तिममै आउने गर्दछ। आउनुहोस् चर्चा गरौँ। भदौको 10 गते जुन अष्टमी परेको छ, जसलाई जन्माष्टमी, श्रीकृष्ण जन्माष्टमी भनिन्छ, यो श्रीकृष्ण जन्माष्टमीमा कसरी भगवान श्रीकृष्णको आराधना गर्ने, बिहान उठेदेखि लिएर रात्रि 12 बजे पर्यन्त कसरी चाहिँ हामीले दिनलाई बिताउने र रात्रिमा कसरी भगवानको पूजन गर्ने, के के कुराहरूको विशेष ध्यान दिने, यी कुराहरूको बारेमा केही चर्चा यहाँहरूको समक्ष म दिँदछु। सर्वप्रथम त यहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ, जन्माष्टमी अष्टमीको बिहानको समयमा स्नान आदि गर्ने। सकेसम्म स्नान कुनै नदीमा गएर अथवा गण्डकीमा गएर स्नान गर्ने। अब नदी आदि भएन भने थोरै आफ्नै नुहाउने जुन बाल्टी हुन्छ त्यसमा थोरै गङ्गाजल या तीर्थको जल मिसाएर बिहान स्नान गर्ने। स्नान गरे पश्चात शुद्ध वस्त्र धारण गर्ने, जो चोखो वस्त्र होस् धारण गर्ने। सकेसम्म वस्त्र भनेको पीत वस्त्र अर्थात् पहेँलो वस्त्र धारण गर्ने अथवा कुनै पहेँलो चिज थोरै भए पनि केही लगाउने। स्त्रीहरूले विशेष गरेर अब चुन्नी भए पनि हुन्छ, पुरुषहरूले कुर्ता आदि लगाउने। र सर्वप्रथम चाहिँ आफ्नो पूजाको कोठालाई सफा पार्ने, शुद्ध पार्ने र त्यसमा एउटा कलश, एउटा दियो स्थापना गर्ने। र त्यसमा सर्वप्रथम के कुराको विशेष ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि पञ्चगव्य बनाउनुपर्छ। पञ्चगव्य अवश्य बनाउनुपर्छ। पञ्चगव्यको लागि आवश्यक के कुरा पर्छ भने 5 चिजको आवश्यक पर्दछ। गोमूत्र, गोमय, थोरै गोबर र गाईको घिउ र दुध, दही, यी चिज 5 जुन पदार्थ छ त्यो जसलाई गाईबाटै उत्पत्ति भएको हुनाले यसलाई पञ्चगव्य भनिन्छ। यो पञ्चगव्य निर्माण गर्ने। निर्माण गरे पश्चात यो पञ्चगव्य सकेसम्म अभिमन्त्रित गर्ने। यदि अभिमन्त्रित गर्न सकेन भने पनि सके पञ्चगव्यलाई बनाए पश्चात भगवानको स्मरण गर्ने र साथसाथै ओम नमो भगवते वासुदेवाय यो मन्त्रद्वारा अभिमन्त्रित गरेर पञ्चगव्य प्राशन गर्ने। बिहानको समयमा पञ्चगव्य प्राशन गर्ने। त्यसपछि भने यदि सकिन्छ भने चाहिँ मन्दिरमै जाने अथवा कहीँ गएर प्रायश्चित्त गौदान गर्ने। किन भन्दा हामी व्रत बसिन्छ, व्रत बस्ने हो भने प्रायश्चित्त भने अवश्य गर्नुपर्छ। त्यसको लागि कुनै मठ मन्दिरमा जाने अथवा कुनै गुरुजनहरूलाई बोलाउने र साथसाथै बोलाए पश्चात सर्वप्रथम प्रायश्चित्त गर्नुपर्छ। किन भन्दा फेरि व्रत बस्ने व्यक्तिले प्रायश्चित्त नगरिकन व्रत बस्यो भने फेरि त्यो अलिकति शोभनीय पनि हुँदैन। र अर्को कुरा कहीँ बार हामीलाई दोषयुक्त मानिन्छ, हिजोका दिनमा के खाइएको हुन्छ या अशुद्ध भक्षण गरेका भए हुन्छ, यावत कुराका दोषहरू उत्पन्न भएको हुनाले अब भक्ष अभक्ष आदि समस्त दोषहरू नरहोस्, त्यसको लागि प्रायश्चित्त प्रातःकालीन समयमा गर्नुपर्छ। प्रायश्चित्त आदि कर्म गरे पश्चात आफ्नो घरमा घरलाई विशेष शुद्ध बनाउने, सफा बनाउने र मन्दिरलाई चिटिक्क बनाउने। त्यसमा भने एउटा दियो प्रज्वलन गर्ने, दीप बालिदिने, दियो बालिदिने। दियो बाले पश्चात नयाँ कलशमा आँप, बर, पिपलका पातहरू राख्ने अथवा घरकै कलशमा पनि माझेर शुद्ध बनाए पश्चात त्यसलाई सफा बनाउने र त्यसलाई श्रृङ्गार्ने, ध्वजा बाँधिदिने र त्यसलाई आँप, बर, पिपलका पातले सजाउने। माथि एउटा पानी नरिवल राख्ने, यसरी चाहिँ पानी नरिवल राख्ने। त्यसमाथि भने ओम बम वरुणाय नमः यो मन्त्रद्वारा पूजन गर्ने र त्यसपछि दियोको पूजा गर्ने। ओम दीपनाथ नारायणाय नमः यो मन्त्रद्वारा पूजन गर्ने।
है। अब विशेष मन्त्र आउँछ भने विशेष मन्त्रको प्रयोग गर्ने, होइन भने दीपनाथ नारायणाय नमः भन्ने, कलशलाई ओम बम वरुणाय नमः भन्ने, यसरी पूजन गर्ने। त्यसपछि भने बिहानको समयमा भगवान श्रीकृष्णको पनि पूजन गर्ने। कृष्णको विग्रह छ भने, प्रतिमा छ भने या लड्डु गोपाल हुनुहुन्छ भने उहाँलाई स्नान गराउने। स्नान गराउँदा फेरि लड्डु गोपाललाई स्नान गराउँदा फेरि विशेष कुराको ध्यान दिनुपर्ने हुन्छ। पहिलो हो शुद्ध जलद्वारा स्नान गराउने, त्यसपछि भने थोरै अर्घद्वारा स्नान गराउने, त्यसपछि भने केही चन्दन जल मिश्रित चन्दनद्वारा स्नान गराउने र अर्को कुरा दुधद्वारा स्नान गराउने, दहीद्वारा स्नान गराउने, घिउद्वारा स्नान गराउने, त्यसपछि महद्वारा स्नान गराउने, त्यसपछि सक्करद्वारा स्नान गराउने। अन्तिममा यी सबैलाई मिलाएका पञ्चामृत बन्दछ, त्यो पञ्चामृतद्वारा स्नान गराउने। अब स्नान गराउँदा कुन मन्त्र उच्चारण गर्ने भन्ने हुन्छ होला, केही पनि गर्नु पर्दैन। ओम नमो भगवते वासुदेवाय, ओम क्लीं कृष्णाय नमः, यो मन्त्र त सरल छ। यो मन्त्रद्वारा अभिषेक गर्ने। त्यसपछि भने फेरि चन्दन जललाई मिलाएर फेरि स्नान गराउने। त्यसपछि भने अत्तर आउँछ नि, अत्तर, सुगन्धी अत्तर, त्यो र जल मिलाएर फेरि स्नान गराउने। त्यसपछि भने केही फुल, गुलाबको फुल भए गुलाबको फुल, गुलाब जल भए गुलाब जल, यदि गुलाब जल छैन भने कुनै अन्य पुष्प राखेर त्यसलाई पानीमा सम्मिश्रण गरेर अनि फेरि त्यही जलद्वारा भगवानलाई स्नान गराउने। मन्त्र ओम नमो भगवते वासुदेवाय या क्लीं कृष्णाय नमः, यो सरल मन्त्रद्वारा स्नान गराउने अनि भगवानलाई पुछिदिने। त्यसपछि वस्त्र पहिरन गराइदिने, लगाइदिने। अनि त्यसपछि कुनै एउटा आसनमा, शुद्ध आसन बनाउने, त्यो आसनमा कपास राख्ने, माथि अलिकति वस्त्र राख्ने र भगवानलाई राखेर पूजन गर्ने। पूजन गर्दा चन्दन लगाइदिने, पुष्पको माला, थोरै फुलको माला लगाइदिने अनि भगवानलाई अक्षता लगाइदिने। त्यसपछि भने तुलसी पत्र भने अवश्य अर्पण गर्नुपर्छ। तुलसी पत्र अर्पण गर्ने, त्यसपछि बेलपत्र पनि अर्पण गर्नुपर्छ है। बेलपत्र अर्पण गर्ने, त्यसपछि थोरै दुबो अर्पण गर्ने अनि यसरी चाहिँ चन्दन आदि लगाएर भगवानलाई सुशोभित बनाए पश्चात अनि धूपबत्ती गर्ने। धूपबत्ती आदि गरे पश्चात अनि केही नयाँ नवीन पक्वान्न बनाउनुपर्छ। बिहानको समयमा केही पक्वान्न बनाउने, खीर बनाउँदा अति राम्रो। तर यसमा के छ भन्दाखेरि विशेष गरेर व्रत बस्ने व्यक्तित्वहरूले भने अब खीर भगवानलाई भोग लगाउँदा हुन्छ अथवा अन्य चिजहरू जो केही पक्वान्न चिजहरू बनाएर भगवानलाई भोग लगाउने है, भोग लगाउने। त्यसपछि भने कुनै फलाहारको भोग लगाउँदा पनि हुन्छ। यदि यहाँहरू फलाहारी आदि अथवा फलाहारको लागि भयो भने केही फलाहार बनाउने अथवा काजु किसमिसद्वारा केही चिज बनाउने अनि मिठाईहरू, लड्डुहरू आदिहरू, पेडाहरू त्यसको भोग लगाउने भगवानलाई। त्यसपछि भने आरती गर्ने। आरती गरे पश्चात यो प्रातःकालीन समयको पूजन यहाँहरूले यसरी सम्पन्न गर्न सक्नुहुन्छ। त्यसपछि दिनभरि भने व्रत बसेको छ। अब दिनभरि एउटा कुरालाई ख्याल गर्नुपर्छ कि हामीले कसैसित वाद विवाद गर्नु हुँदैन, कसैसित वाद विवाद गर्नु हुँदैन, कसैप्रति द्वेष भावना राख्नु हुँदैन, कसैप्रति राग भावना राख्नु हुँदैन र यस्तो शुद्ध भावना बनाइराख्नुपर्छ। त्यसपछि भने मन्त्र विशेष जप गरिराख्नुपर्छ। मन्त्र के के हुन् भन्दाखेरि चाहिँ ओम क्लीं कृष्णाय नमः, ओम क्लीं कृष्णाय नमः, ओम क्लीं कृष्णाय नमः, यी मन्त्रहरूको जप विशेष रूपमा गरिराख्नुपर्छ। र ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप पनि गर्नुपर्छ। अथवा कुनै आउँछ भने अझ धेरै सरल मन्त्रहरू छन्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः, यो मन्त्र पनि उच्चारण गर्न सकिन्छ। यसरी जप आराधना गर्ने, कुनै सत्सङ्ग गर्ने, कीर्तन गर्ने, भजन सुन्ने, कथा श्रवण गर्ने, यसरी दिन बिताउने। केही फलाहार खाने इच्छा छ भने फलाहार ग्रहण गर्ने, फल खाने, दुध खाने, दही खाने आदि फलाहारहरू ग्रहण गर्ने। र विशेष भनेको रात्रिको समयमा ध्यान दिने। रात्रि ठिक 12 बज्नुभन्दा पूर्व फेरि आफ्नो पूजनको आसनमा बसेर त्यहाँ शुद्धता राखेर फेरि भगवानको स्मरण गर्ने र लड्डु गोपाल भगवानलाई के गर्ने भन्दा फेरि भगवान हजुर प्राकट्य भएको आजको यो अवसर, यो दिन रोहिणी नक्षत्रले छोएको दिन र यस्तो पावन समयमा पावन नक्षत्रमा हजुरको जन्म भएर जगलाई कल्याण गर्नुभयो। त्यसै प्रकारले हे परमात्मा हजुरको यो प्राकट्य उत्सवलाई म जसरी सक्छु आफ्नो भक्ति आफ्नो श्रद्धा अनुसार मनाउँदैछु भनेर मनाउने। त्यसपछि भने भगवानलाई थोरै वस्त्रले ढाकिदिने है, एउटा भावना त हो, केही वस्त्रले ढाकिदिने, यस्तो कामना गर्ने कि भगवान गर्भमा हुनुहुन्छ, भगवान गर्भमा हुनुहुन्छ, यस्तो कामना गर्ने। यस्तो कामना गरेर ढाकिदिने है। ढाके पश्चात ठिक 12 बजे भए पश्चात फेरि भगवानलाई त्यो कपडाबाट निकाल्ने र भगवानको आगमन भएको जस्तो चाहिँ एउटा भावना राख्ने। त्यसपछि भने भगवानलाई स्नान गराइदिने। स्नान गराएपछि फेरि बिहानकै क्रमअनुसार स्नान गराउनु उत्तम मानिन्छ। दुध, दही, घिउ, मह, सक्खर, पञ्चामृत, गङ्गाजल, गन्धोदक जल आदिद्वारा स्नान गराउने। फेरि बिहानकै क्रमअनुसार चन्दन, अक्षता, जौ, तिल, विभिन्न पुष्प माला बनाउनु भएको छ भने माला फेरि अर्पण गरिदिने, लगाइदिने र यसरी चाहिँ धूप दीप नैवेद्य बनाएर खुब आनन्दको साथमा भगवानको विशेष पूजा गर्नुभयो भने नि यसले के गर्छ, यसको प्रभाव के हुन्छ भन्दाखेरि भगवान श्रीकृष्ण प्रसन्न हुनुहुन्छ र यहाँहरूको मनोवाञ्छित कामना त परिपूर्ण हुन्छ नै हुन्छ र साथसाथै भगवानको विशेष कृपा हुन्छ। अब जो गर्भवती स्त्री छिन् हैन, भर्खरै भर्खरै गर्भ रहेको छ भने उहाँहरूले त विशेष यो जन्माष्टमीको समयमा आराधना गर्यो भने अति उत्तम हुन्छ, अति उत्तम हुन्छ। गर्भिणी स्त्रीहरूले विशेष गरेर यी मन्त्रको जप, ओम क्लीं कृष्णाय नमः, ओम नमो भगवते वासुदेवाय, यो मन्त्रको जप गर्यो भने नि गर्भमा भगवानको अंश आएर विराजमान हुन्छ र मानिन्छ कि जसले भगवान श्रीकृष्णको आराधना गर्दछ गर्भमा रहेको बच्चालाई भगवानको भक्त बन्ने, भगवानको कृपा पात्र हुने अवसर भविष्यमा प्राप्ति हुन्छ। यस्ता सन्तानहरू सज्जन, नीतिपूर्ण र आफ्नो कुल मर्यादालाई पालन गर्ने र प्रख्यात विद्वान, धनी आदि हुने गर्दछ भनेर शास्त्रले बताएको हुनाले विशेष कुराहरूको यहाँहरूले ध्यान दिनुपर्छ। त्यस्तै प्रकारले चाहिँ व्रत, यदि गर्भिणी स्त्री हुनुहुन्छ, गर्भ छ भने व्रत बस्नु सक्नुहुन्छ भने है, आहार भनेको चाहिँ फलाहार ग्रहण गरे भइहाल्छ नि, व्रत बस्ने, भगवानको आराधना गर्ने, दिनभरि भगवानको मन्त्रको स्मरण गर्ने, जप गर्ने, भगवान श्रीकृष्णका कथाहरूलाई श्रवण गर्ने, गर्भिणी स्त्रीहरूले कथाहरूलाई श्रवण गर्ने, प्रवचन आदिलाई श्रवण गर्ने, भगवानका ती दिव्य झाँकीहरूलाई हेर्ने। अब आजकल त विभिन्न टेलिभिजन छ, मोबाइलमै छ हैन, यसरी चाहिँ हेर्ने। यसले के गर्छ भन्दाखेरि दृष्टि र ध्यान र भावना भगवानसितै कनेक्ट हुन्छ। यसले गर्भमा रहने ती बालक अथवा बालिकाको उज्जवल भविष्य र भगवतप्रति भक्ति र साथसाथै र सधैँभरि आफ्नो माता पिताप्रति आदर भावना राख्ने सन्तानको जन्म हुने गर्दछ। यसरी चाहिँ यो विशेष महत्त्वपूर्ण कुरा हो। किन भन्दाखेरि जस्तो प्रकारले भगवानले उत्तराको गर्भमा गएर रक्षा गर्नुभएको थियो, त्यस्तै प्रकारले यहाँहरूको गर्भमा पनि भगवानको अंश आएर विराजमान हुने गर्दछ। त्यही भएर यो कुराको विशेष ध्यान दिनुपर्छ है। त्यसरी चाहिँ भगवानको आराधना गर्यो भने नि अति उत्तम हुन्छ। र जसले अब जो स्त्री अब सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ, सन्तानको कामना गर्दै हुनुहुन्छ, उहाँहरूले पनि यो व्रत गर्यो भने, उपासना गर्यो भने नि सन्तान प्राप्ति रहन्छ। अब कसैलाई कहीँ बार सन्तानका योग बनेका छैनन्, बारम्बार मिसक्यारेज भइराखेको छ र बारम्बार प्रयासहरू विफल भइराखेका छन् भने पनि शुद्ध भावनाको साथमा प्रातःकालीन समयबाट अनि त्यहाँबाट चाहिँ पञ्चगव्य प्राशन गरेर अनि प्रायश्चित्त गौदान गरेर अनि व्रत बस्यो भने नि यसको पुण्यको प्रतापले नि यहाँहरूलाई सन्तान सुख प्राप्ति अवश्य हुने गर्दछ। र त्यस्तै प्रकारले उहाँहरूले वर्ष दिन पर्यन्त भगवान श्रीकृष्णको मन्त्र ओम क्लीं कृष्णाय नमः यो मन्त्रको भने निरन्तर रूपमा जप गरिराख्नुपर्छ। आउनुहोस्, यो व्रत अब यसरी चाहिँ व्रत बस्ने, यसरी उपासना गर्ने, र चित्तलाई एकाग्र बनाइराख्नुपर्छ। अब भगवानलाई विशेष गरेर चढाउँदाखेरि तुलसी पत्र, जौ, तिल र कुनै बनाउने, हार बनाउने अर्थात् माला बनाउने है। आजकल त प्रशस्त रूपमा पुष्पहरू प्राप्ति हुन्छ हैन, त्यसको माला बनाउने, भगवानलाई अर्पण गर्ने। अब यहाँ एउटा विशेष कुरा आउँछ कि यो जन्माष्टमीको दिन जसले रात्रिको समयमा अपराजिताको पुष्पद्वारा भगवानलाई माला लगाउँछ भने नि त्यसले जीवनमा कहिले पनि हार्नु पर्दैन, यो मान्यता छ। र अपराजिता पुष्प आउँछ, एउटा नील अपराजिता हुन्छ, एउटा श्वेत अपराजिता हुन्छ। भगवान श्री कृष्णलाई नील अपराजिता अत्यन्त प्रिय रहेको हुनाले अब प्रातःकालीन समयमा पनि लगाउन सक्नुहुन्छ, माला बनाएर लगाइदिन सक्नुहुन्छ। अब साँझको समयमा अलिकति फुल सुक्छ कि भन्ने कुरा भएको हुनाले त्यो माला बनाएर त्यसलाई अलिकति फ्रिजमा राख्न सक्नुहुन्छ अथवा कहीँ अलिकति चिसोपन बनाएर राख्न सक्नुहुन्छ। यसरी सुक्दैन, तर सुके तापनि केही फरक पर्दैन, किन भन्दा भावना तपाईँको सदैव रहेको छ। यसरी माला अपराजित पुष्प आउँछ, यहाँलाई पाइन्छ, कई बार घरमा पनि यहाँहरूले लगाइराख्नु भएको होला। यसरी सानो माला बनाएर लगाइदिनु भयो भने विशेष कृपा प्राप्ति रहने गर्दछ। त दर्शक महानुभावहरू, यो थियो केही उपाय, केही मन्त्रहरू यहाँहरूको समक्ष बताएँ। अर्को एउटा सरल मन्त्र बताउँछु, नोट गर्नुहोस् है। मन्त्र रहेको छ ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः शंकर शणाय च। यो पनि सरल मन्त्र जन्माष्टमीको दिनमा खुब जप गर्यो भने विशेष कृपा वर्षिने गर्दछ र यहाँहरूका दिन मङ्गलमय हुने गर्दछन्। यस्तो उपासना उपाय रहेको हुनाले यस जन्माष्टमीको दिन विशेष भगवानलाई अपराजिताको पुष्पद्वारा बनेका माला अवश्य अर्पण गर्नुहोस् र तुलसीको पत्रद्वारा बनेका माला पनि विशेष अर्पण गर्नुहोस्। कहिले चलन छ तुलसीको माथिको चाहिँ टुप्पै तुलसीको मुन्टो नै भाँचेर त्यसको माला बनाएर चढायो, यो गलत हुन्छ, यसरी नचढाउने र ध्यान दिने कि तुलसीको पातलाई दुई चारवटालाई गाँठो पार्ने, फेरि दुई चारवटालाई गाँठो बनाएर अनि बीचबीचमा एउटा दुईटा पुष्प राखेर यसरी एउटा माला बनाएर पनि यदि भगवान श्रीकृष्णलाई अर्पण गर्नुभयो अथवा लड्डु गोपाल भगवानलाई अर्पण गर्नुभयो या भगवान लड्डु गोपाल भएन भने पनि शालिग्राम पूजन गरेर अर्पण गर्नुभयो अथवा भगवान श्री नारायणको विग्रहमा अर्पण गर्नुभयो भने पनि उही पुण्य फल प्राप्ति रहेको हुनाले यो कर्म अवश्य गर्नुहोला र भगवानलाई तुलसीद्वारा बनेका माला अवश्य अर्पण गर्नुहोस्। यति भन्दै प्रिय दर्शक महानुभावहरू, यो जन्माष्टमीको विशेष महत्त्वको कुराहरू यहाँहरूको समक्ष मैले जानकारी दिएँ। के कस्तो गर्नुपर्छ, के कुराहरूको विशेष ध्यान दिनुपर्ने हुन्छ, यावत कुरा यहाँहरूको समक्ष राखेँ। यति भन्दै यहाँहरूको समक्षबाट बिदा लिँदछु। जय श्री राम।